जोगिन्दर बोले प्रणाम जी।
हजुर हजुर नमस्कार, हजुर नमस्कार। हामी पानवाला जोगिन्दरको नमस्कार गर्छु हजुर। जधौ नमस्ते, प्रणाम, फ्याफुला, चडेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजिलपा र सेवारो पनि भन्छु हजुर। जय होस् हजुर, हजुरहरूको सधैँ जय होस्, हाम्रो सधैँ जय होस्, मेचीको जय होस्, कालीको जय होस्, हिमाल पहाड तराई मधेस सबको जय होस्, हामी सबै नेपालीको जय होस्। जय भगवान गुरु गोरखनाथ, जय पाथिभरा माता, जय कामाख्या देवी माता, जय दन्तकाली माता, विजय सुब्बा ब्रहा क्षेत्र भगवान, कंकालिनी भगवती, जय मा कालिका माता, छिन्नमस्ता माता, पञ्चधुरामाई माता, रातदेवी माता, गिरिजामाई माता, सोनामाई माता, कमलामाई माता, कोइली भारमाई माता, आमा देवी माता, बहुदुरमाई माता, पाली भगवती माता, मालिका देवी माता, दाउने देवी माता, सुप्पा देवरानी माता, बागेश्वरी माता, स्वर्गदारी माता, उग्रतारा माता, शैलेश्वरी माता, सुरमा देवी माता, मस्ता देवी माता, जल्पा देवी माता, ठाकुरद्वार बाबा, सिद्ध बाबा प्रभु मौला कालीका थान, जय भगवान वैष्णवी देवी माता, जय जानकी माता, जय चमेली माता, जय सरलाइया माता, जय जलदेवी माता, जय माँ भुवनेश्वरी माता, जय माँ सरस्वती माँको आशीर्वादले, सरस्वती माताको आशीर्वादले आज हाम्रो पान दोकान पानको सानो मन्दिरमा हजुर आज एकजना चर्चित हजुर लगभग 30-35 वर्षदेखि नै हजुर गीत सङ्गीतमा सक्रिय भएर गीत सङ्गीत क्षेत्रलाई चाहिँ आफ्नो एउटा साधना बनाएर लागिराख्नुभएका उहाँ सङ्गीतको गुरु पनि हुनुहुन्छ, गायककार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। आज उहाँ हाम्रो पान दोकानमा आउनुभएको छ। हाम्रो मनै बहुत खुस भएको छ पानवालाको हजुर, मनै गदगद गदगद गद भएको छ, बहुत आत्मा हृदय नै बहुत खुस भएको छ हजुर। उहाँलाई त हजुर हामी पान खिलाउनेछु हजुर, तर उहाँ को हुनुहुन्छ हजुर? हजुरहरूले अलिकति हजुर दिमाग घुमाउँदै गर्नुहोस्। उहाँ एउटा चर्चित सङ्गीतकार को हुनुहुन्छ हजुरहरूले मन मस्तिष्कमा हजुर मोल लगाउँदै गर्नु, उहाँ फल्ना हुनुहुन्छ कि चिल्ना हुनुहुन्छ लगाउँदै गर्नुहोस् हजुर। के गर्ने हजुर, दुईवटा रोटी र यति सानो अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
हजुर आज हाम्रो पान दोकानमा अघि हामीले भनेको छु चर्चित गायक, चर्चित सङ्गीतकार, धेरै वर्षदेखि यही सङ्गीत साधनामा लाग्नुभएका लोकप्रिय व्यक्ति हजुर। मान्छे पनि हजुर, नाम पनि उहाँको नाम लिँदा पनि हजुर आफ्नो शरीरलाई आनन्द आउँछ, बहुत आनन्द हुन्छ हजुर, मनै आनन्द हुन्छ। तिनै आनन्द राई आज हाम्रो पान दोकानमा आउनुभएछ। नमस्कार हजुर, आराम हुनुहुन्छ आनन्द दाई?
नमस्कार जोगिन्दरजी, म ठिकठाकै छु,
आनन्द दाईको हृदय, आनन्द दाईको शरीर आनन्द छ कि छैन हजुर पहिला भन्नुहोस्।
आनन्दै छु म अहिले।
आनन्दै हुनुहुन्छ एकचोटि।
हजुर एकदम।
त्यसो भएर हजुर हजुरको यो हात मिलाउन पाइयो, हजुरसँग बडा गर्व लाग्यो हजुर।
Thank you.
अकस्मात आज हाम्रो पान दोकानमा देख्नुभयो, पान दोकानमा आइदिनु भयो, फोन उन पनि छैन, हामी पान खान आउँछु पनि छैन हजुर। हामीलाई त बडा आश्चर्य भयो हजुर, हजुर आउनु भएपछि
मैले यो जोगिन्दरको पान पसलको बारेमा चाहिँ धेरै सुनेको, यहाँ निकै मिठो पान पाइन्छ होइन।
हजुर। हजुर जय भगवान्, जय दुर्गा भवानी माता हजुर।
अब खासमा म पान चाहिँ त्यति खाँदिनँ होइन, तर पनि यो पपुलारिटीको कारणले नै आज चाहिँ म एउटा पान चाहिँ एकचोटि म टेस्ट गर्छु है भनेर म पसेको।
हजुर जय होस् हजुर, जय होस्। हजुरलाई हामीले सानोदेखि यत्रो यत्रो बच्चा हुँदादेखि, यत्रो यत्रो बच्चा हुँदादेखि हजुरको गीत सङ्गीत सुनेको मान्छे हजुर, हजुरको त्यो रेडियोमा गीत सङ्गीत सुनेको, टेलिभिजनमा हेरेको मान्छेलाई आज हामीले भेट्न पाउँदा हजुर हामीलाई त यति गर्व लागेछ हजुर।
मलाई पनि त्यत्तिकै गर्व लागेको छ होइन, तपाईँलाई भन्दा बढी गर्व लागेको छ।
हजुर
आज जोगिन्दरजीको पान पसलमा पस्ने अवसर पाएँ।
हजुर हजुर हजुर,
अब केही क्षणपछि म एउटा मिठो पान पनि खानेवाला छु।
अरे बाफ्रे, धन्यवाद धन्यवाद।
फर्स्ट टाइम
त पान कुन खानु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्ग पान, कुन पान हजुर?
म त मिठा, मलाई मिठा नै खाने हो।
धेरै पान छ हजुर, समावेशी पान छ हजुर। पहिला खानु भएको कि छैन पान छ हजुर?
पान म चाहिँ खासमा चाहिँ खाँदिनँ होइन,
तर आज त हाम्रो पान दोकानमा आएपछि पान त खानै पर्छ हजुर, न त हाम्रो चित दुख्छ हजुर, फेरि हाम्रो चित दुख्छ हजुर।
आज चाहिँ म एकदम त्यो चित्त दुखाउन चाहन्न म।
धन्यवाद धन्यवाद हजुर। हजुरलाई पान खुवाउन पाउनु नै हाम्रो लागि सौभाग्य छ हजुर। जय बजरङ्गबली श्री हनुमान, जय बाबा पशुपतिनाथ हजुर, जय होस् जय होस्, जय राम विकी हजुर। अच्छा हजुर, अहिले के छ हजुर, हजुरको कुनै एल्बम उल्बम कुनै गीत उत के निस्किनेछ हजुर आनन्द दाजु अहिले?
गीतहरू त मेरो कन्टिन्यू आइरहेको छ होइन, नयाँ नयाँ पुरानो लेजेन्डहरूसँग पनि आइरहेछ र नयाँ
हजुर हजुर, यो लेजेन्ड भनेको के छ?
पुरानो एकदम जो चाहिँ जिउँदो इतिहासहरू हुनुहुन्छ नेपाली सङ्गीतको, त्यस्ता स्रष्टाहरूसँग पनि मेरो
अच्छा बस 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 बस, जसको आवाजलाई फलाम मानिन्छ, जसले खियाले पनि खान सकेन, त्यस्ता व्यक्तिहरू, जिउँदो इतिहास
हो एकदम उहाँहरूसँग पनि सहकार्य भइरहेछ हजुर। त्यसदेखिको बाहेक अब नयाँ बिचको स्रष्टाहरूसँग पनि र अहिलेको एकदम रिसेन्ट अहिलेको नयाँ नयाँ भाइ बहिनीहरूसँग नि सबैसँग काम गर्ने, सहकार्य गर्ने अवसर पाइरहेको छु मैले।
हजुर। जय होस्। यो एउटा भागमानी मान्छेले, एकदम भाग्यमानी मान्छेले पाउने चिज हो हजुर, यो त भाग्यमानी मान्छेले मात्रै पाउने चिज छ।
यो सरस्वती, एकदम माता सरस्वतीको कृपाले
बस मास्टर सेठीको आशीर्वाद हो हजुर।
एकदम।
अच्छा आनन्द हजुर, लगभग हजुर 30-35 वर्ष हुनु भएन यो साङ्गीतिक क्षेत्रमा हजुर?
हजुर हजुर, म चाहिँ तपाईँको एकदम सानै उमेरबाट लागेको होइन।
हजुर
झन्डै मैले चाहिँ तपाईँको
हजुर।
8 क्लास पढ्दा त मैले अल इन्डिया रेडियो आकाशवाणी खरसाङबाट कार्यक्रम दिइसकेको मान्छे म।
अल इन्डिया रेडियोबाट 8 क्लासमा पढ्दा त्यो बेलामा हजुरको उमेर कति थियो?
हजुर हो, त्यो बेला त म त कति थियो र, 13-14 वर्ष होला।
अरे बापरे, 13-14 वर्षको उमेरमा हजुरको अल इन्डिया रेडियोबाट गीत आइसकेको थियो, गीत बजिसकेको थियो।
तपाईँको 16, हजुर 16-17 वर्षमा चाहिँ तपाईँको मेरो इन्टरभ्यू प्रतिभाको खोजी भन्ने कार्यक्रमबाट चाहिँ अल इन्डिया रेडियो खरसाङले मेरो गाउँमै आएर गरिदिनु भएको थियो क्या, 5वटा गीत।
अच्छा, हजुर जन्मनु भएको छ कहाँ?
म चाहिँ टिङलिङ टी स्टेट होइन, मिरिकको टिङलिङ टी स्टेटमा हो।
हजुर
तर मेरो अब
हजुर हजुर। यो भनेपछि कहाँ, दार्जिलिङतिर पर्छ हजुर?
यो दार्जिलिङ डिस्ट्रिक्ट हो होइन। अब यो मेरो फादर, मेरो बाजे बराजु, मेरो फ्यामिली चाहिँ अब पुर्खौली चाहिँ मेरो भोजपुर हो।
अच्छा अच्छा हजुर।
मेरो
ए अच्छा, भोजपुरबाट तपाईँहरू उता जानुभएछ।
फादर इन्डियन आर्मीमा जानुभएपछि पछि आर्मी छोडेर उहाँले त्यत्तिकै अब यता राजनीतितिर लाग्नुभयो।
हजुर हजुर हजुर
त्यसरी उता उतै हाम्रो पढ्ने हुर्किने पढ्ने हाम्रो उतै बित्यो।
हजुर।
त्यसपछि चाहिँ म
अच्छा, हजुरले भनेपछि यो गीत सङ्गीत सबै उतै सिक्नु भएछ हजुर, दार्जिलिङमा सिक्नु भएछ हजुर।
एकदम यो मेरो सुरुवात मेरो उतै हो। त्यो 2043-44 सालतिर चाहिँ अनि म जब रेड नेपालको लागि म काठमाडौँ प्रवेश गरेँ होइन, त्यसपछि चाहिँ कन्टिन्यू म यतै छु होइन, नेपाली।
हजुर हजुर। कति सालमा काठमाडौँ आउनुभयो हजुर?
काठमाडौँ म फर्स्ट टाइम चाहिँ 43 सालमा हो। हजुर,
हजुर त रेडियो नेपालको कर्मचारी पनि होइन हजुर?
रेड नेपालमा त्यति बेला तपाईँको सङ्गीत क्षेत्र शाखामा चाहिँ कोही पनि पर्मानेन्ट स्थायी
हजुर
जागिर होल्डरहरू चाहिँ थिएन।
हजुर हजुर।
त्यो करार बेसिसमा, टेक बेसिसमा हुन्थ्यो होइन, बजाए वापत पैसा पाइन्थ्यो।
अच्छा
सबै सिनियर, हामीभन्दा मस्ट सिनियरहरू पनि त्यसरी नै गर्नुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यति बेला मैले पनि त्यो अवसर पाएँ। त्यो बजाए हजुर 43, 44, 45, 46सम्मै मैले गरेँ होइन।
2043 सालमा हजुर। अच्छा हजुर हजुर हजुर।
पछि पनि मैले गएर बजाउने क्रम त अब अहिले पनि छ होइन, कुनै कुनै रेकर्डिङहरूमा गइन्छ।
अच्छा हजुर, के के बजाउन चाहिँ के के बजाउनुहुन्छ हजुर?
बजाउनु त म थुप्रैवटा इन्स्ट्रुमेन्ट बजाउँछु, तर मेरो सुरुवात चाहिँ तपाईँको मेन्डोलिनबाट भएको। मेन्डोलिन, हजुर, मेन्डोलिन।
मेन्डोलिन? यो मेन्डोलिन भनेको छ
अब यसलाई सबभन्दा
हामीले यो मादल, ढोलक, तबला, हार्मोनिया यस्तो बुझ्छु, यो मेन्डोलिन भने पहिलोचोटि सुनेको छु हजुर।
नयाँ, अब यो मेन्डोलिन भनेर बुझाउनको लागि चाहिँ एउटा फिल्म मैले सम्झाएँ भने ठक्कै तपाईँले त्यो दिमागमा बस्छ, बच्चाको पनि जसको पनि दिमागमा बस्छ। यो चाहिँ तपाईँको हिन्दी मुभी शाहरुख खानको दिल के अरे दुल्हनियाले चाहिँ
हजुर। ए दिलवाले दुल्हनिया ले जाएंगे, काजलसँगको हजुर,
दिलवाले दुल्हनियाले, त्यसमा चाहिँ त्यो शाहरुख खानले जुन चाहिँ त्यो चाहिँ मेन्डोलिन, मेरो मेन्डोलिन, मेरो चाहिँ फर्स्ट इन्स्ट्रुमेन्ट त्योबाट सुरु भएको बिगिनिङ मेरो होइन।
यहाँ बजाउनु भएको। ए अच्छा, त्यसलाई भन्छ मेन्डोलिन।
म त्यसबाट चाहिँ म इन्ट्री भएको म्युजिकमा।
भनेपछि हजुर बजाउनु चाहिँ के के बजाउनुहुन्छ भन्नुहोस् त?
म अब साधारण मादलहरू त बजाइहाल्छु होइन, बजाउनु त म धेरै इन्स्ट्रुमेन्ट बजाउँछु होइन, धेर थोर।
मादल बजाउनुहुन्छ कि हुन्न? मादल ढोलक सब बजाउनुहुन्छ? बाँसुरी बजाउनुहुन्छ कि बाँसुरी?
बाँसुरी पनि म सारेगामा चाहिँ बजाउँछु होइन, मलाई त्यो बेसिक सिकाउनु सक्छु म।
अच्छा, अरे बाप रे बाप, बडा कुरो। अब भनेपछि रेडियो नेपालमा त्यहाँ हजुर वाद्यवादकको कर्मचारी हुनुहुन्छ।
रेडियो नेपालमा चाहिँ मैले वाद्यवादनमा मेन्डोलिन नै मैले बजाएको धेरै रेकर्डिङ।
अहिले रेडियो नेपालमा हुनुहुन्छ कि हुनुहुन्न हजुर?
अहिले त म रेडियो नेपालले अब मलाई विशिष्ट श्रेणीको सङ्गीतकार भनेर उहाँहरूले मलाई सम्मान गर्नुभएको छ होइन।
हजुर हजुर।
त्यो मेरो लागि खुसीको कुरो, मेरो सपना पनि थियो त्यो होइन।
अच्छा
त्यसपछि अब रेडियो नेपालमा त अब अहिले रेकर्डिङ कमै हुन्छ होइन।
हजुर
अब नयाँ भर्ना पनि गर्नु छोडिसक्यो, पुरानोहरू रिटायर हुँदै गयो, सिद्धिँदै गएको छ क्या। यो एउटा दुःखको कुरो पनि हो।
हजुर हजुर हजुर।
अहिले त अब फ्रिलान्स होइन बाहिरतिर, अब पहिलाको जस्तो अहिले लाइभ रेकर्डिङ पनि छैन।
छैन,
तपाईँको त्यो मैले बजाउने इन्स्ट्रुमेन्ट पनि त्यो स्याम्पलिङबाटै, कम्प्युटरबाटै, किबोर्डबाटै हालिदिन्छ, सस्तो पर्ने।
त्यहाँबाट तानिन्छ हजुर। अहिले त्यो लाइभ बजाउने चलन छ कि छैन हजुर? यस्तो लाइभ हजुर स्टुडियोमा हजुर अहिले?
लाइभ एकदम थोरै, एकदम कम छ अहिले। पहिलाको जस्तो एकदम लाइभ छैन, एकदम ट्र्याक सिस्टम छ होइन।
हजुर
तपाईँको कति बेला कसले गिटार हाल्छ, कसले बाँसुरी बजाउँछ, कसले तबला हाल्छ, थाहै हुँदैन क्या।
अहिले हजुर।
हजुर, आफ्नो आफ्नो टाइममा गइहाल्छ।
भनेपछि पहिलाभन्दा अहिले यो प्रविधिले गर्दा धेरै सजिलो बनाएको छ अहिले, होइन हजुर?
पहिला त तपाईँको अहिले सजिलो बनाएको छ, तर अब त्यो एक हिसाबले चाहिँ सजिलो समयको लागि चाहिँ होइन, तर अब अरू हिसाबले चाहिँ अलिक मजा आउँदैन लाइभ हुने भयो।
गुणस्तर कतिको हुन्छ गुणस्तर हजुर?
अब गुणस्तर पनि अब लाइभमा गुणस्तर त अब पहिलाको रेकर्डिङहरू धेरै राम्रो नि।
पहिलाको र अहिलेको गुणस्तरमा चाहिँ हेर्दाखेरि हजुर यसो मान्छेहरू गायन क्षेत्रमा खालि आनन्द आनन्द, सायद आनन्द आउने भएर तपाईँहरूले आनन्द नाम राख्नु भएछ कि पहिलेदेखि नै आनन्द छ हजुर?
मेरो होइन, पहिलादेखिको आनन्द नै। मेरो सर्टिफिकेटमा पनि बर्थमा पनि मेरो दुईवटा नामै छैन।
पहिलेदेखि नै आनन्द हजुर। तपाईँले गीत पनि गाउनु भएन हजुर?
मैले गीत पनि पहिला म गाउँथेँ, धेरै गाउँथेँ होइन, त्यति बेला त राम्रै गाइन्थ्यो पनि हो।
हार्मोनियम भयो भने हजुरले गीत गाइदिनुहुन्छ हजुर?
एकदम
अरे बाफ्रे, जय होस् हजुर। यो हार्मोनियम पायो भने त हजुर आज त बहुत साङ्गीतिक महल हुने भयो आनन्द दाईसँग हजुर। आनन्द दाई, आनन्द राई, आनन्द दाई।
एकदम।
तर भने उसको नम्बर फेरि हामीलाई पत्ता छैन। ए यहाँ छ, बस 98 019 37 98 019 37 415। अच्छा, फोन पनि गयो, पहिलोचोटि फोन लागेको छ हजुर। फोन अब फोन उठाउँछ कि उठाउँदैन हाम्रो भतिजले? ह फोन उठा। हे विजया, केने छ तू? चिया पसलमा, चिया पसल छ उसको यहाँ बगलमा छ हजुर। के है हालचाल? ए सुना त, तू कहिले कि हम हार्मोनियम किन देबै, हार्मोनियम किने के बात रहले कका कह के हमर बहुत बार कह लेले, तू हार्मोनियम किनले कि न किनले तू कहू त? है कहिया किनले? हाँ हे भतीज, एगो बात सुना, आइ हमर पान दुकान में आनन्द राई संगीतकार भैया आए रहे, कहै छी सब हार्मोनियम है त हम दू चार गो गीत गा देबै, कहै छी दाजु। देखा त ई सुवर्ण मौका चुकाए के न होतै, तोरा फुर्सद है त झप से नहीं हार्मोनियम लेके आवा त। हाँ झप से नहीं, ए तोरा तू हार्मोनियम का जितना ढेवा लगते हमो देबै, बस जल्दी लेके आवा त। हाँ जा जा बस जल्दी जल्दी करा, जल्दी करा। धन्यवाद धन्यवाद। हे तो भतीजले हार्मोनियम किने छ हजुर।
ल
ल हेर्नु छ, जय भगवान, जय पशुपतिनाथ, जय माँ सरस्वती हजुर। अरे बाप रे बाप, ल हेर्नुहोस् अब यो हार्मोनियमसँग, यो हार्मोनियम हामीले फेरि पहिलोचोटि प्रत्यक्ष रूपमा हार्मोनियमसँग गीत गाएको पहिलोचोटि हामी हेर्छौँ। अब टिभीमा हेरेको थियो, कार्यक्रममा हेरेको थियो, तर यसरी प्रत्यक्ष रूपमा हार्मोनियम बजाउने मान्छेहरूले गायकहरूले गीत गाएको हामीले हेरेको थिएन।
ओहो, यो त
हेर्नु त हामी कति भागवानी मान्छे, जय दुर्गा भवानी मान्छे।
हजुर,
बाप रे बाप, बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। बस पान पनि बनाउँदैछु हजुर, पान पनि बनाउँदैछु। हे तेरो किन हतार गरिरहेको, किन आएन त्यो मान्छे? ढिलो गरिसक्यो के हो? त्यो चिया दोकानको मान्छे छ, बहुत बहुत मान्छे आउँछ। हे आएछ हट। अरे बाप रे बाप भतिज,
नमस्ते दाइ।
नमस्ते नमस्ते,
हे पहिला यो हार्मोनियमलाई हामी नमस्कार गर्छौँ, जय महासरस्वती हजुर। कहिले किनेछस्?
भयो 2 महिना भइसक्यो।
यहाँ राख हजुर, यहाँ राख। अरे बाप, यो हुन्छ हजुर। ए तर बिस्तारै हजुर, यसले धेरै मेहनत किनेको छ हजुर।
एकदम दामी।
यो फुट्यो भने फेरि हजुर हाम्रो पान दोकान बेच्नुपर्छ हजुर।
यो त यो हार्मोनी त मेरो घरमा भएको हार्मोनी भन्दा राम्रो छ यार यो त। बाफ्रे,
जय होस्, जय मा सरस्वती हजुर, जय नाट्येश्वरी माता। अनि हार्मोनियम
यसलाई एउटा चाहियो राख्ने सानो,
यो हार्मोनियम त अगाडि राखेर बजाइन्छ होइन?
हजुर
सुन, एउटा टेबल लिएर जा, ककाले भन्छु त हेरेर बस्छ, कस्तो मान्छे छ, के गर्ने, सानो मान्छे छ तर मेहनती छ हजुर, बहुत मेहनती छ।
हस्,
आफै चिया दोकान खोलेको छ, चिया पसल बिहान बेलुका क्याम्पस जान्छ। ल आइ लिएर आएछ, ल लिएर आइज, ए यहाँ राख, यहाँ राख,
धेरै राम्रो। भाइलाई शुभकामना छ है मेरो
thank you so much.
यहाँ अब यहाँ राख्नु मिल्छ, यहाँ राख्दे बाबु, यहाँ राख्दे, फेरि तेरो हार्मोनियम छ, फेरि फुट्यो भने त हामी।
एकदम।
वाह,
तपाईँले पैसा दिनुपर्छ फुट्यो भने।
यो त धेरै महँगो हार्मोनी किन्नुभएछ भाइलाई,
जय हो, जय हो, जय होस्। अनि सुन बाबु, आनन्दलाई चिनेछस्? आनन्द राई सङ्गीतकार।
उहाँकै गीत सुने हुर्क्या हो।
अरे
हो त, उहाँको गीत हजुर, उहाँको
ल हेर्नु, तपाईँको फ्यानहरू ल हेर्नुहोस्, ल हेर्नुहोस् त सौभाग्य हजुर।
धन्यवाद।
अरे बाप रे बाप, धेरै गीत सुनेको छ तैँले, तर बरु हामीले धेरै गीत सुनेको रहन्छ।
हजुरलाई भेटेर खुसी लाग्यो। सुनेको छु
हेर्नु त अहिलेको केटाकेटीहरू कति बाटो छन् हेर्नुहोस्, जन्मदै मोबाइल चलाउन सिक्छन् अहिलेको केटाकेटीहरू, कति ट्यालेन्ट छ हेर्नुहोस्।
हो हो नि, एकदम हो हो।
तपाईँको फ्यान रहेछ हजुर। ल एउटा गीत त्यसो भए त हजुर, एउटा गीत हजुर हाम्रो लागि पनि हजुर। अरे बाप रे, पहिलोचोटि हजुर यो त।
म एउटा सुनाउँ है त भाइको लागि, ल स्पेसल भाइको लागि।
हजुर हजुर, यो पहिलोचोटि हाम्रो पान दोकानमा हार्मोनियम आएर बजाउँदै हुनुहुन्छ यो नाट्येश्वरी। एकचोटि हामी प्रसाद नाट्येश्वरी माताको लागि हजुर।
Thank you, thank you.
जय माता, जय माता हजुर, जय माता।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
अरे भाइ जय हो छोटी, जय हो। अरे वाह, जय रामजी के हजुर, जय रामजी के हजुर। बाप रे, त भागमानी मान्छे, त भागमानी मान्छे। अरे बाप रे बाप, जय रामजी के हजुर, हजुरको आशीर्वाद हजुर, हजुरको आशीर्वाद हजुर।
Thank you, thank you. यो गीत चाहिँ मेरो हजुर
ए पाउनु एउटा फोन आएछ। हेलो, कहु न। ए ए ल भेट्नु पर्छ विजय, विजय मान्छे आइसकेको रहेछ, छिटो आउनु तिमी, ल बस बस बस।
हस् हस्, thank you, thank you,
भेट्नलाई अवश्य अवश्य विजय अब बस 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 बस। अरे बाप रे बाप, हजुर दाजु कति आनन्द बनाइदिनु भयो। त्यही भएर तपाईँ आनन्द राई, हामी सबैको दाई आनन्द राई हामीलाई पनि आनन्द बनाइदिनु भयो।
thank you, thank you, thank you.
अरे कस्तो खुसियाली हजुर, आज मा सरस्वतीको हजुर चाहिँ हजुर हार्मोनियम ल्याएर हार्मोनियम बजाउँदै यस्तो सुमधुर गीत सुनाइदिनु भयो। यही मौकामा हजुरलाई यो अब पान पनि तयार भयो।
यो
पहिला मुख मिठा बनाउँछु हजुर, अनि मुख मिठा बनाइसकेपछि हजुरसँग फेरि वार्तालाप गर्छु। जय बजरङबली श्री हनुमान, जय मा सरस्वती माता हजुर, जय हजुर। पहिला पान खानुहोस् हजुर, पहिला पान खानुहोस् हजुर, पान बस, मिठा पान छ हजुर, बस।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला, वो खाई।
जय हो, जय रामजी की हजुर, जय रामजी की हजुर। हात पुछ्नुहोस् हजुर, हात पुछ्नुहोस् हजुर, बस बस। जय हो, जय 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 हो भगवान, जय मा दुर्गा भवानी हजुर, जय बजरङबली श्री हनुमान। अच्छा, पान कस्तो छ हजुर? हजुरले दिएको सङ्गीत, हजुरले गाएको गीतभन्दा पनि मिठो छ कि छैन हजुर? अलि मिठो छैन होला,
अब यो पानले चाहिँ मलाई मोहनी लगायो, मोहनी लाउला जस्तो भयो क्या।
मोहनी लगा।
अब पान नखाने मान्छे
हजुर हजुर,
भोलिदेखि चाहिँ पान चाहिएला जस्तो भयो।
जय हो, जय रामजी हजुर। तर एउटा कुरो हो, यो पान भनेको मा स्वस्थानीको प्रसाद हो।
हजुर
यो पानले चाहिँ हजुर तपाईँको यो घाँटी यस्तो मजाले साफ गर्छ हजुर। तपाईँहरू गीत गाउने मान्छेहरू, तपाईँहरू सङ्गीतको साधना गर्ने मान्छेहरूलाई यो पानले, यो सादा पान खानुभयो भने झन् घाँटी सफा गर्छ हजुर।
हजुर हजुर,
कहिलेकाहीँ मिल्यो भने हाम्रो पान दोकानमा हजुर आएर पान खाइदिनु भने हामी बहुत खुस लाग्छ हजुर।
पानको जराले झन् राम्रो गर्छ भन्छ नि।
बस बस, पानको जराले झन् राम्रो गर्छ, घाँटी राम्रो गर्छ।
हजुर एकदम मिठो,
मिठो लागेछ हजुर। खाना टाइम लाग्छ हजुर एकछिन?
एकछिन
बस त्यसो भए ठिक छ हजुर। आनन्दको साथमा हजुर आज हाम्रो आनन्द दाई हाम्रो पान दोकानमा आएर आनन्दको साथमा पान खान खोजिराख्नु भएको छ। हाम्रो लागि होइन, आनन्द दाईको लागि हजुर एउटा सानो पान खाँदै हुनुहुन्छ। सिर्फ हजुर 2 मिनट हजुर, 2 मिनट हजुरहरूसँग हामी एउटा सानो विज्ञापन माग्छु हजुर, पान खानको लागि हजुर। जय रामजी हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर यहाँहरूलाई। आज हामी बहुत खुस छौँ हजुर, हाम्रो मन यति आनन्द भएको छ किनकि स्वयं आज हाम्रो पान दोकानमा आनन्द राई दाजु आउनुभएको छ, आनन्द दाई आउनुभएको छ, लोकप्रिय सङ्गीतकार आउनुभएछ, लोकप्रिय गायक आउनुभएको छ र एउटा सङ्गीत साधनाका एउटा ब्रह्मपुत्र आउनुभएको छ, मा सरस्वतीको रत्न सुपुत्र आउनुभएको छ। मनै खुस भएको छ र आज हजुर पहिलोचोटि हजुर हाम्रो पान दोकानमा हार्मोनियाको साथमा हजुर हार्मोनिया बजाउँदै गीत गाउनुभयो, कति मन खुस भएछ हजुर। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आनन्दलाई त धेरै धेरै कोटी कोटी नमस्कार गर्न चाहन्छु हजुर।
एकदम मेरो तर्फबाट पनि जोगेन्द्र
दाजु, अस्ति पत्रिकामा पढेको थियो हामीले, त्यो कति यो कति गते, यो 15 गते कि 16 गते अब सङ्गीतकार आनन्द राई एकल साँझ हुँदैछ हो।
हजुर,
यो जेठमा छ कि असारमा हजुर? कहाँ झुलुक्क पढे जस्तो लागेको थियो हजुर।
मेरो पक्का जेठमा हो, जेठको 16 गते बिहिबार।
बिहिबार भनेपछि आज आइतबार हजुर।
हजुर हजुर
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 4 दिनपछि।
हजुर, 4 दिनपछि आइगयो।
यो कुन ठाउँमा हुँदैछ हजुर?
यो चाहिँ तपाईँको जमलमा राष्ट्रिय नाचघर।
अरे बाप, ए हजुर, हामीले अब छोटी मान्छे बढी बात नभनिदिनु होला हजुर, मिल्छ भने हामीलाई पनि एउटा पास दिन मिल्छ हजुर, हामी पास आएर हेर्छु हजुर।
हजुर, एउटा होइन, म तपाईँको सपरिवारलाई पास दिन्छु जोगिन्दरजी, तर आउनुपर्छ।
जय भगवान्, जय भगवान् हजुर, हजुर हजुर। अरे बाप रे, हामी आउँदैन हजुर। कति बजे छ हजुर?
यो चाहिँ हाम्रो 4:15 बजेको हाम्रो टाइम छ, त्यही 5-10 मिनट तलमाथि होला, 4:30 4:45 बजी सुरु हुन्छ।
हजुर अच्छा, त्यहाँ कतिवटा गीत गाउनुहुन्छ हजुर?
यसमा चाहिँ तपाईँको मैले चाहिँ गीत गाउने थोरै मात्रै गीत गाउँछु म।
हजुर
एकदम नेपाली साङ्गीतिक इतिहासका जिउँदो इतिहासहरू हुनुहुन्छ होइन, जिउँदो स्रष्टाहरू हुनुहुन्छ, आदरणीय दीप श्रेष्ठ दाई होइन,
हजुर हजुर, अच्छा अच्छा,
कुन्ती मोक्तान दिदी होइन, तपाईँको लासमित राई दिदी हुनुहुन्छ, सूर्य थुलुङ दाई हुनुहुन्छ, अहिलेको जेनेरेसनको तपाईँको रामकृष्ण ढकाल हुनुहुन्छ बिचको जेनेरेसनको, अहिलेको जेनेरेसनको तपाईँको विश्व नेपाली, राज सिग्देल, बानिका प्रधान, सुनिता प्रधान होइन, तपाईँको मिना निरौला।
हजुर हजुर। अरे बाबा, सरा गए गएकाहरू हुनुहुँदो रहेछ हजुर।
हजुर, एकदम धेरै
यो हजुरले सङ्गीत गरेको गीतहरू मात्रै गाइन्छ होइन हजुर त्यहाँ टोटल?
टोटल मेरो कम्पोजिसनहरू त्यहाँ गाइन्छ र त्यसमा मैले पनि केही प्रस्तुतिहरू म पनि आफै पनि गाउँदैछु होइन।
अच्छा, भनेपछि हजुरको जस्तै
यो चाहिँ एकदम तपाईँले अघि सुन्न चाहनुभएको भन्नुभएको जस्तो लाइभ प्रोग्राम हो यो।
हजुर लाइभ हजुर।
टोटल वाद्यवादकहरू यहाँ लाइभ बजाइन्छ, ट्र्याकमा नो ट्र्याक,
अच्छा, सबै तबला हार्मोनिया त्यो ढनाक ढुनु ढिस ढिस त्यो सबै सबै हुन्छ हजुर त्यहाँ, बाँसुरी उसरी मुरली उर्ली सब।
एकदम सबै लाइभ हुन्छ, एकदम सबै हुन्छ।
अरे बाप, ए हजुर, यो मौका हामी नचुकाउँदैन हजुर, बडा चुकाउँदैन हजुर।
एकदम म तपाईँलाई एउटा परिवारको लागि पास दिन्छु है त।
धन्यवाद हजुर। हामी छ हजुर, यी छ हजुर।
यो छ नि, यहीँ नै छ। मैले यो त
अरे बाप, यो त हाम्रो लागि सौभाग्य छ हजुर, सौभाग्य हजुर पानवालाको लागि हजुर।
म त यो त बिर्सिँदै बिर्सिँदैन नि।
अरे बाप रे बाप
मैले हजुरहरू श्रीमान श्रीमतीको लागि हजुर एकदम
हजुर, र हामी फुलमतियालाई लिएर आउँछौँ हजुर। अरे बाप, Lions Club of Kathmandu Marigold.
यो चाहिँ एउटा के भने एकदम राम्रो कजको लागि छ।
हजुर,
यो चाहिँ च्यारिटी प्रोग्राम हो यो।
सङ्गीता प्रधान, कुन्ती मोक्तान हजुर, रामकृष्ण ढकाल, सूर्य थुलुङ, दीप राजु पनि हुनुहुँदो रहेछ हजुर।
हजुर,
विश्व नेपाली राज सिग्देल, बनिका प्रधान, सुनिता प्रधान, मिना निरौला, रविन्द्र, धेरै कलाकारहरू हुनुहुन्छ हजुर।
एकदम 12 जना गायक गायिकाहरू हुनुहुन्छ होइन।
हजुर
यो चाहिँ हामीले अब यो
जय होस् हजुर, जय होस् हजुर। कस्तो कस्तो खुस हजुर, आज कति भागमानी मान्छे हजुर हामी
Lions Club of Kathmandu Marigold र Lions Club of Golden Town Kathmandu, यो दुईवटा संस्थाले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ होइन।
हजुर। अच्छा अच्छा
यो यसको चाहिँ च्यारिटी प्रोग्राम हो। यसको चाहिँ हाम्रो ब्रेस्ट क्यान्सर स्क्रिनिङको सहयोगको लागि हामीले यो गरिरहेका छौँ होइन। यसबाट आएको रकम कति बच्छ के हुन्छ होइन, त्यहाँबाट चाहिँ हामीले डोनेसन गर्दैछौँ होइन, ब्रेस्ट क्यान्सर स्क्रिनिङको लागि।
अच्छा, जुन पैसा आउँछ हजुर त्यो पैसा हजुर। अरे बाप, कस्तो राम्रो हजुर। यो हजुरको सफलताको शुभकामना हजुर, धन्यवाद हजुर।
हजुर, thank you, thank you.
हामी टक्क कति 4 बजे छ, हामी 3:30 बजे हजुर राष्ट्रिय नाचघरमा आइपुग्छौँ।
हजुर हजुर एकदम
जय बजरङ, जय बजरङबली श्री हनुमान। बस बडा खुसी लाग्यो हजुर। र अच्छा एउटा कुरो हजुर, तपाईँले त्यो दिन अब समुद्र सङ्गीत साँझ गर्दै हुनुहुन्छ होइन, सङ्गीतकार आनन्द राई समुद्र सङ्गीत साँझ हजुर एकल साँझ गर्दै हुनुहुन्छ हजुरले।
हजुर हजुर
त्यसमा हजुरले के दुई चारवटा गीत पनि गाउनुहुन्छ?
गाउँछु म।
एक दुईवटा हाम्रो दर्शक महानुभावको लागि हजुर, हाम्रो दर्शक महानुभावहरू राष्ट्रिय नाचघरमा आउन पाउनुहुन्न, हामी पो आउँछु त हजुर, पानवाला त आउँछ हजुर।
हजुर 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 हजुर
दर्शक महानुभावको लागि एक दुईवटा यही चाहिँ कास्टिङ गर्दैन हुँदैन हजुर।
एकदम
त्यो के भन्छ फिल्मको यो टेलर हजुर, दुख मान्नुहुन्न भने हामी बढी ए हुन्छ हजुर।
हजुर, हस् हस् हस्। यो म यता राखौँ यो,
यो मा सरस्वतीको हजुर, हजुर जय होस्, जय होस् मा सरस्वतीको प्रसाद हजुर।
हस्। यो अब अहिले
फेरि दुख नमान्नु हजुर, छोटी मान्छे बढी बात नभने हामी माफी चाहन्छु हजुरसँग हजुर, माफी चाहन्छु हजुर।
होइन, एकदम म त खुसी छु एकदम। यो चाहिँ तपाईँको यो गीत अहिले मैले सुनाउन आँटेको गीत चाहिँ मेरो गीतहरू चाहिँ प्रायः अलिकति मेलोडी बेसको गीतहरू म गर्छु होइन।
त्यो मेलोडी बेस भने के छ? हामी यो मेलोडी भन्ने
अलिकति अब सुन्दाखेरि आनन्द आउने, खालि त्यो नाच्ने मात्रै होइन क्या,
अच्छा भनेपछि मनलाई आनन्द हुने।
त्यो एउटा त्यो सँगसँगै अनि एउटा सङ्गीतलाई म कस्तो हिसाबले हेर्छु भनेदेखिलाई एकदम पूजा गर्छु म सङ्गीतलाई होइन।
जय होस्। हामी पनि हजुर सङ्गीतलाई बहुत मान्छौँ हजुर, हामी पनि हजुर।
त्यस कारणले त्यो हजुर यसको गीतकार हुनुहुन्छ आनन्द अधिकारीज्यू होइन, हाम्रो हजुर हाम्रो आर्मीको होइन जज साहेब हुनुहुन्छ उहाँ, एकदमै राम्रो उहाँको धेरै यो गीत चाहिँ खासमा ओरिजिनल गायन चाहिँ अब हाम्रो उदय सोताङ र हाम्रो गायिका बहिनी सुजाता उपाध्यायले गाउनुभएको छ।
हजुर सबै आनन्दै आनन्द हजुर। हजुर गीतकार आनन्द अधिकारी, सङ्गीतकार र गायक हजुर आनन्द राई हजुर। अच्छा, बास बास,
एक थोपा तिम्रो आँसु लिन सके मेरो आँखामा, एक थोपा तिम्रो आँसु लिन सके मेरो आँखामा, बुझ्न सक्थे जिन्दगीलाई, बुझ्न सक्थे जिन्दगीलाई, गीतको मिठो मिठो भाकामा, एक थोपा तिम्रो आँसु लिन सके मेरो आँखामा।
अरे वाह, जय मा सरस्वती हजुर, जय हजुर, जय हो।
Thank you,
बाप रे बाप, बाप रे बाप, बडा प्रफुल्ल बनाइदिनु भयो हजुर। आज आनन्द दाइले हामी जोगिन्दरलाई 9 वर्ष भयो हजुर हामीले पान दोकान खुलेको, आज जति आनन्द हामी कहिले पनि भएदैन।
thank you, thank you very much.
जय होस् हजुर।
मलाई पनि अहिलेसम्मको इन्टरभ्यूमा यति मजा कहिले पनि भएन।
अरे बाप रे हजुर, बडा खुस लाग्यो हजुर। अच्छा राजु, हजुरले लगभग 150-200वटा सङ्गीत दिइसक्नु भएन हजुर?
ए धेरै भइसक्यो, मेरो 150-200 भइसक्यो सबै। अब मेरो आध्यात्मिक मेरो चाहिँ गीतहरू अब एकदम ठुला ठुला स्रष्टाहरूले गाउनुभएको छ होइन,
कुन कुन गायक गायिकाले गाउनु भएछ हजुरको? हजुर
जो चाहिँ मेरो लागि, मेरो यो क्षेत्रको लागि चाहिँ मेरो उहाँहरू इन्सपायर हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो आदर्श हुनुहुन्छ।
हजुर हजुर,
आदरणीय अरुणा लामा दिदी, हजुर धेरै अगाडि गाउनु, 49 सालमा गाउनुभएको छ होइन।
अरुणा लामाजीले हजुर गाउनु भएछ? अरे बाप रे, जय होस् हजुर, जय होस्
यो यसमा चाहिँ हाम्रो पुष्पहरि क्याम्पराईको शब्द थियो होइन।
हजुर।
त्यस्तै प्रकारले तपाईँको दीप श्रेष्ठ दाईले त धेरै नै गाइदिइराख्नु भएको छ गीतहरू, मेरो 3-4 वटै भइसक्यो होइन।
हजुर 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 हजुर
अहिले पनि नयाँ हामी गर्दैछौँ प्रोजेक्ट दीप श्रेष्ठ दाईसँग। उहाँले मलाई धेरै आशीर्वाद दिनुभएको छ होइन, उहाँको आशीर्वाद मसँग छ।
हजुर।
त्यस्तै प्रकारले अरुण थापा दाई होइन, हजुर उहाँलाई मैले
अच्छा, अरुण थापा हजुर, जय होस्, त्रिलोकमा हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु हजुर।
उहाँ मसँग पनि बस्नुभएको थियो कुनै जमानामा होइन,
बहुत राम्रो गीत गाउने गायक हुनुहुन्छ उहाँ।
उहाँलाई मैले सेवा गर्ने अवसर पनि पाएको थिएँ।
हजुर
उहाँले त्यति बेला मेरो एउटा गीत पनि गाउनुभएको थियो होइन।
हजुर।
त्यसपछि हाम्रो पछिल्लो पुस्ता, त्यसपछिको पुस्तामा रामकृष्ण ढकाल, एम बराल, राजेशपाल राई होइन, जगदीश समाल
पछिल्लो पुस्तामा कसले गाउनु भएछ हजुर? अरे बाबु, सबले गाइसक्नु भइरहेछ हजुर।
सबैले गाइसकेको छ। त्यसभन्दा पछाडिको जेनेरेसनमा चाहिँ अब अहिले आएर राज सिगदेल, विश्व नेपाली होइन, अब निशान भट्टराई, सुजाता उपाध्याय, हजुर एकदम फर्स्ट मेरो, म उसको नेपाल आइडल पछि फर्स्ट रेकर्डै मेरै हो सायद, भिडियो रिलिज भएको।
अनि हाम्रो नेपाल आइडिया उहाँले पनि गाइसक्नु भयो हजुर। अच्छा, कडा बडा खुस लाग्यो हजुर।
अब एकदम नयाँ नयाँसँग पनि पाइरहेको छु
मलाई लाग्छ 4 पुस्ता गायकहरूले गाउनुभयो, पहिलाको पुस्ताले पनि गाउनुभयो, दोस्रो पुस्ताले गाउनुभयो, अनि पछिल्लो पुस्ताले गाउनुभयो, हुँदाहुँदै नयाँ पुस्ताले पनि गाइसक्नुभयो।
एकदम। हजुर एकदम त्यो विषयमा चाहिँ म एकदम भाग्यमानी छु आफू होइन, एकदम।
बहुत भाग्यमानी मान्छे हजुर, बडा खुस लाग्यो हजुर।
त्यस कारणले
अझै धेरै पुस्ताले हजुर आनन्द दाईले सङ्गीत गरेको, आनन्द दाईले चाहिँ बनाएको गीतमा गीत गाउनु हजुर हामी शुभकामना दिन चाहन्छु, भगवान्सँग दुआ गर्न चाहन्छु।
एकदम thank you.
जय बजरङ्गबली श्री हनुमान सीताराम, जय हनुमान हजुर।
म मेरो तर्फबाट नि जोगिन्दरजीलाई शुभकामना दिन चाहन्छु होइन।
हजुर,
यो पान पसल वर्षौँ वर्षौँ, सातौँ वर्ष, सातौँ जुनीसम्म यसले तपाईँको पुस्तौँ पुस्तौँसम्म चाहिँ जोगिन्दरको पान पसल चाहिँ यसरी नै चलिरहोस् होइन।
जय गुरु गोरखनाथ हजुर, जय गुरु गोरखनाथ। अच्छा दाजु,
हजुर
यो हजुरले स्वदेश गाना चाहिँ गाउनु भएको कि छैन हजुर?
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
हजुरले स्वदेश गाना चाहिँ गाउनु भएको कि छैन हजुर?
स्वदेश गाना मैले स्वदेश गाना पनि मैले कम्पोजहरू त गरेको छु, मैले आफूले चाहिँ गाएको छैन।
यो राष्ट्रिय गाना भन्छ नि हजुर, एउटा हजुर यो हार्मोनिया चाहिँ एउटा कुनै याद छ भने गाउनु मिल्छ हजुर?
म स्वदेश गाना चाहिँ अब मैले त्यो अहिले सम्झिनु पर्ने हुन्छ कि मेरो आफ्नो, मैले चाहिँ अहिले यति बेला के सम्झेँ भने पुरानो जसलाई चाहिँ म आदर्श मान्छु सङ्गीतको, उहाँलाई मैले थोरै समय दुई चारचोटि उहाँसँग मैले भेट गर्ने मौका पाएँ होइन।
हजुर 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 हजुर
त्यसपछि उहाँ यो संसार छोडेर जानुभयो। नेपाली सङ्गीतको उहाँ चाहिँ अब त्रिवेणी हुनुहुन्थ्यो होइन।
हजुर
गीत त्यत्तिकै राम्रो लेख्नुहुने, गाउनु पनि त्यत्तिकै राम्रो हुने र सङ्गीत त अब कुरै छोडिदिउँ।
हजुर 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 हजुर
उहाँको गीतहरू अहिले सुन्दाखेरि पनि मलाई यस्तो हुन्छ कि अब के भन्ने।
हजुर।
उहाँलाई चाहिँ म एकदम, उहाँ चाहिँ हुनुहुन्छ आदरणीय गोपाल योन्जन दाई, उहाँलाई चाहिँ म एकदम नमन गर्दै उहाँलाई सम्झिँदै म
उहाँ भन्नाले हजुर, अरे बापरे, जय होस् जय होस् हजुर। बस स्वर्गलोकमा हुनुहुन्छ होला, उहाँको आशीर्वाद उहाँलाई हाम्रो कोटी कोटी नमन हजुर। कस्तो राम्रो हजुर, पवित्र बनाइदिनु भयो हजुर।
उहाँको गीत नै म प्रस्तुत गर्छु है।
बस धन्यवाद हजुर, धन्यवाद हजुर। जय रामजी के हजुर।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
अरे भाइ को छ नझुकिने
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
मेरो झुक्दै नझुकिने मने नझुकिने मने। जय नेपाल आनन्द हजुर, जय नेपाल।
Thank you,
कस्तो राम्रो हजुर, बाप रे बाप, बडा खुस लाग्यो हजुर। एउटा सङ्गीतको साधना हजुर, मा सरस्वतीको ब्रह्मपुत्रलाई आज भेट्ने सौभाग्य पाएँ, सङ्गीतको साथमा हजुर, साधनाको साथमा भेट्ने सौभाग्य पाएँ, बडा खुस लाग्यो हजुर। हजुरको आगामी दिनहरू ज्यादै राम्रो, ज्यादै उत्तम रहोस् हजुर। भगवान्सँग हामी प्रार्थना गर्न चाहन्छौँ हजुर।
एकदम thank you. मैले पनि एकदम यसरी गीत सुनिदिने, यसरी गीतको मर्मलाई बुझिदिने होइन, जोगिन्दर जी जस्तो चाहिँ हाम्रो मित्र पाएँ, धेरै खुसी छु म, धेरै खुसी छु।
हजुर हजुर, बडा खुसी दाजु। त्यो एउटा छ नि हजुरले सङ्गीत गरेको
अर्को एउटा छ होइन, अब त्यो पनि धेरै मन पराएको गीत हो होइन, यो म सुनाउँछु।
हजुर, अच्छा एउटा छ तिम्रो मौन इसारा हो यो हजुर, दुख्न मान्दैन हजुर, एउटा यो गीत सुनेर हजुर बस।
हो एकदम। तिम्रो मौन इसारा बुझ्न नसक्दा एक पाइला अझै म पछाडि परे, सिसाको बन्द घर होइन यो माया, सिसाको बन्द घर होइन यो माया, तिमी भित्र छँदा म बाहिरै परे, तिमी भित्र छँदा म बाहिरै परे, म बाहिरै परे। तिम्रो मौन इसारा बुझ्न नसक्दा एक पाइला अझै म पछाडि परे। Thank you,
अरे बाप रे, जय भगवान पशुपतिनाथ, जय भोले बाबा। धन्यवाद दाजु, आज हामीलाई हजुर बडा आनन्द आएर आनन्द बनाइदिनु हो। आज सङ्गीतको साथमा हजुर, साधनाको साथमा हजुर यो पान पसललाई पुण्य बनाइदिनु भयो हजुर। हजुरको यो साङ्गीतिक यात्रा धेरै अगाडि जाओस्, फस्टाओस्, फुलाओस्, हजारौँ हातहरू हुँदै अगाडि बढाउनु, यही शुभकामना दिन चाहन्छु हजुर।
thank you very much है। अब जोगिन्दर जीको यो पान पसलमा आज यसरी आउने अवसर प्रदान गरिदिनु भयो होइन, हिमालयन टेलिभिजन सम्पूर्ण परिवार र स्पेसल्ली जोगिन्दरजीलाई पनि म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तो कार्यक्रमहरूमा आउनु पाऊँ। Thank you very much.
र धन्यवाद हजुर। हजुरको यो 16 गते बिहिबारको जुन सङ्गीतकार आनन्द राई एकल साँझ हजुर ज्यादै राम्रो तरिकाले अगाडि बढोस्, यसको सफलताको शुभकामना हजुर यही दिन चाहन्छु हजुर।
हस्, thank you. एकदम तपाईँहरूको thank you हजुर, शुभकामनाको लागि धन्यवाद।
जय गीत जय सङ्गीत हजुर, नमन गर्छु हजुर, जय नमन गर्छु, जय मा सरस्वती हजुर, जय मा सरस्वती हजुर, जय नेपाल हजुर।
Thank you, thank you. हस् हस् हजुर, हस् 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 हजुर, thank you.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।